ल आज चाहिँ हाम्रो यहाँ ठुलो नानाकोमा खाना छ, दिवाली भाग। यहाँ हाम्रो भानिजप्रतिले स्पेसल छ अरे, आज उसको एक्स्ट्रा छ अरे पकाइ। आज यहाँ खाना छ। यो चाहिँ हाम्रो ठुलो नानाको घर। ल त खै मासु पोल्यो, के के छ मिनी चाहिँ?
टाइम पो लाग्नु अरे हौ। आज चिकन चिल्ली, अन्त तपाईँको सुँगुर र रायोको साग, अन्त लाङ्साको बार्बिक्यू छ।
लाङ्सा चाहिँ आज के उयो पोल्ने भनेको होइन?
पोलेर खाने, अन्त पोर्क पनि पोलेर खाने,
पक पनि?
पोर्क पनि। अन्त तपाईँको छ फिस चाहिँ फ्राई गरेको छ। अन्त अरू चाहिँ सब्जी छ, सब्जीमा त किन बल गर्नु त्यसो।
ल आज चाहिँ हाम्रो यहाँ नानाकोमा सबैलाई सन्तान जति सबैलाई खाना छ। र त्यसले गर्दा यहाँ यी कराईहरू अचारहरू सुकाएर रेडी छ। यहाँ यी राइस कुकर स्पेसल हाम्रो तल सुमन भानिजको बेङ्गलोरबाट आएको, यो नर्मल होइन नि फेरि। आज लाङ्सा पोलेर खाने अरे, कहाँ पोल्नु?
मासु खानुपर्छ तल बनाउनु पर्छ अब ल्याउनु
ए ल कोइलामा कि? ए त्यो अघि आदर्शले मार्बल ल्याएको थियो नि त्यसमै
तताउनु पऱ्यो नि त।
धोयो त्यो।
धुयो सुरक्षित चुला बनाउनु हामी।
ल ल आज बिजी छ बिहानदेखिको है।
कहाँ सिलगढीमा?
बनायो चुल्हा?
चुला तपाईँले उहाँ बनाउनु पर्छ अब।
ल त्यो मेरै काम हो।
उहाँ जानु तपाईँको
ल ओके, ल चुल्हा बनाउनु पर्ने अरे आज।
राखिदिइरहेको छ तपाईँलाई।
घाँटी दुख्दा उयो
कस्तो हुन्छ
सुँगुरको
प्रभाले दिएको
यो?
मासु गोरुको मासु पोलेर खाने अरे।
प्रेमा सिंहलाई दिनु नि अन्त।
हो
त्यो त्यस्तै भइरहेछ।
प्रेमा सिंहले जस्तो त्यस्तो छ त है।
दबाई हौ यो प्रभाले दिएको राम्रो रहेछ यो घाँटीहरू दुख्दा स्वर घाँसिँदा खाने।
के को
यी एउटै छ, यो खोल राख्नुपर्ने रहेछ हौ, यो खोल है, यो
कस्तो खालको रहेछ दबाई त अन्त है?
आयुर्वेदिक रहेछ ऊ।
आयुर्वेदिकको रहेछ हौ।
ए एलो
अदुवा रहेछ हौ खास चाहिँ।
लस उयो रहेछ, अदुवा हर्दी।
ल यहाँ फेरि यहाँ बिहानदेखि अघि अँध्यारोमै आएको थियो नाना त झन् कराई बोकेर।
6 बजे आएको म झन्।
हँ
म झन् 6 बजे आएको। फोन गर भएको नि त है।
आज के के छ नाना?
आज चिकन चिल्ली छ, फाक्सा, फाक्सा साग, माछा,
ए भाक्सामा त्यो रायो साग हालेको मुखभरि थुकायो त अन्त।
सिमी, रायोको साग हालेको। के पो त्यो अझै
तल
लाङ्सा पोलेर
पोल्नु पर्ने अरे है।
ल्याउनु
ल अघि आदर्श भानी चाहिँ आएको थियो मार्बलको टुक्रा खोज्नु।
पनिर छ, ए पनिर पनि छ है। पनिर कोपी
ए
होइन कस्तो पाउँछ हो यहीँ पोल्ने।
ल अब तल मासु पोल्नु पर्ने अरे है।
यहाँ छ मासु पोल्ने जग्गा बनाउनु।
कस्तो बनाउनु पर्ने रहेछ। ल म चुल्हा बनाउनु गएको, अब मासु पोल्ने अरे। ल यहाँ बिजी रहेछ, भिडभाड गर्नु पनि भएन, डिस्टर्ब हुन्छ यहाँ हाम्रो चुल्हामा काम गर्नेहरूलाई।
त्यही पनि छ, अर्को पनि छ त त। पोलेको मासु खानु। यो पनि छ त।
ल त यहाँ अब चुल्हा बनाउनु जानुपर्छ, उतालाई कटेर के फ्राई गर्नु आँटेको?
माछा
चिकन हो,
ए चिकन
माछा त लास्टमा पो त।
होइन उन त यो फ्राईमा त त्यो पोल्दा त के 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 मिसाउँछ त है?
अलिकति म्यारिनेट गर्यो हो। उयो टाल्समा त हल्का तेल लगायो, मासु हाल्यो, ताल हल्का तेल बसले लाउँछ नि, त्यो लगायो, मासु राख्यो, पाकिहाल्छ। एकैछिनमा पाक्छ।
ल
टाल्समा कस्तो छिटो पाक्छ ढुङ्गामा, डढ्दैन फेरि।
ल ल चुल्हा बनाऊ भएन ल।
होइन, यो भातको पहिला उयो बनाइहाल्नु पऱ्यो, त्यो हालिराख्नु पानी तातिनै पर्छ कि।
होइन यसमा पानी त अलग्गै तताउँछ होला नि, यसमा पानी नतताउनु भन्दो रहेछ नि त अन्त। यो चुल्हामा आएको छैन? ए अन्त एक किटली भए भइहाल्छ। एक किटली चिसो पानीले भात धुनु चाहिँ चिसो पानीले धोयो हो, त्यहाँबाट एक किटली तातो पानी हालिदियो, त्यहाँबाट फेरि चिसो पानी हालिदियो, ठिकै हुन्छ।
चिकन फ्राई हुँदैछ यहाँ, उयो त सातो माछा बिहानै न त्यो चिकन।
त्यहाँदेखि त्यो एक किटली पानी पनि तताइराख्नु उयसको लागि, फेरि यो भात बसाउनुको लागि।
भातको लागि
ल त्यो सक्नु आँट्यो होला नि। यहाँ चाहिँ के छ आज?
यो फाक्सा।
ए यहाँ यो फाक्सा अलग्गै रहेछ फेरि, नखाने मान्छेले बनाउँदो रहेछ त फेरि।
धान पनि धानिसक्यो, रेडी भएको यो। ल त यो चाहिँ हो हाम्रो ठुलो नाना भेनाको घर। र आज खाना छ भनेर अघि भनिहालेँ है। अब म यो पहिला पानी तताउँछु, राइस कुकर पनि रेडी भइसकेको छ। पहिला भात पनि बसाइहाल्नुपर्छ, किनभने अहिले लाइट गयो भने फेरि त ढिलो हुन्छ है। त्यसले गर्दाखेरि भातको लागि राइस कुकर रेडी गर्छु। अनि फेरि तल चुल्हामा जानुपर्ने छ, चुल्हा बनाउनुको लागि यो के अरे। ल हुन्छ, के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है। ल अब म चुल्हा बनाउनु थालेको।
ल हाम्रो आसेङले आज चाहिँ आबेनको घरमा चाहिँ अब ढुङ्गामा मासु पोल्ने अरे है।
लिकर चाहिँ भएको छैन, लिकर भएको
त्यही भएर चाहिँ अब यहाँ अब अलिकति आसेङको हात पनि बिजी छ चुल्हा बनाउनुमा, त्यही भएर मैले एकछिन बनाइदिएको।
अग्लो होला आज है, आगो मजाले लाग्नु पऱ्यो नि त।
लु हेर्नुहोस्
ल आज चाहिँ दामी हुँदैछ यहाँ, एक्स्ट्रा हुने रहेछ आज।
ल।
लु अब परवलको यो चाहिँ पकौडा।
यो चाहिँ पकौडा
ए गाउँघरमा चाहिँ यस्तो हेर्नुहोस् है, बोट बोट टिप्दै ताजा ताजा है,
अहिले एकदम फ्रेस।
यस्तो टिपेर फ्रेस अब अर्ग्यानिक परवल टिपेर चाहिँ अब के अरे पकौडा बनिने अरे।
ल बहिनी
यसलाई चाहिँ अब बेसनमा टक्कै मिक्स गरेर चाहिँ पकौडा बनिने एक आइटम यहीँ आइहाल्यो।
के भन्छ यसले?
एक आइटम यहाँ आइहाल्यो परवलको पकौडा। हजुर पर्किँदैन, पर्किँदैन।
टाइल्स पर्दैन होला।
ल त यो चुल्हा रेडी भयो र तर मासु चाहिँ आइपुगेको छैन है, सायद आइपुग्नु आँट्यो होला, भाइ गएको छ अघि। अब ल्याइसकेपछि चाहिँ त्यसलाई अलिअलि सेला पारेर चाहिँ मरमसला दलेर चाहिँ पक त उयो भइसकेको छ, मेरिनेट गरिसकेको छ। र यो अहिले बिफ
तातेछ।
तातेको छ, तातो छ, तातो छ। ल ल है, हाम्रो चुल्हा रेडी भयो। अब एकछिनमा चाहिँ यसलाई सुरु गर्नुपर्छ। आज कति अहिले सायद 10हरू बज्यो होला है। खाने त त्यही हो, 1 बजी त हो, टाइम छ हामीसँग, अलिकति यसमा टाइम लाग्छ। र अहिले के कस्तो हुन्छ देखाउँछु है।
दही चढेको बनाउनु पऱ्यो नि त होइन आसेङ?
मुनि त्यो रातो रातो हुन्छ नि यो।
यहाँ पोल्दैछु नि अब आसेङसँग। अहिले हेर्न भाइ,
ल यो मार्बलमा पनि दामी हुँदो रहेछ।
यहाँ हल्का अहिले हेर
अघि त यो मार्बल फुट्छ के भनिँदै थियो, एक्चुअली ढुङ्गामा दामी हुन्छ अरे भन्छ, तर ढुङ्गा नपाएर यहाँ हामीले मार्बल राखेको।
हो, धनियाँ हालेर चाहिँ चाट मसला हालेर चाहिँ
हेरिदिउँ के कस्तो हुँदो रहेछ। यसलाई नभनेको पनि कति 20 मिनट,
20 मिनट त हो।
20 मिनट चाहिँ पकाउनु पर्छ अरे। अरे त के अब पकाउनु पऱ्यो नि, पाक्नु पऱ्यो नि त है।
अन्त मजाले पाक्छ नि त। म उयो बनाउँदै गर्छु ल आसेङ, यसको मरमसला गार्निसिङ
के ल ल ए त्यो सानो सानो पिसमा उयो गर्ने।
गर्ने बनाउनु
ल आफ्नो आफ्नो डिपार्टमेन्ट छ। भित्र किचनमा भिडभाड छ,
ए
दामी हुँदैछ यो। हुन्छ नि, किन हुँदैन, दामी।
लु खाउँ खाउँ लाग्दो भइहाल्यो नि है। ल है, हाम्रो अब आधी घन्टा बादमा त रेडी हुने।
यही लिएर आएको नि।
फर्स्ट लट निस्किसकेको छ, तर चाखेरै यहाँ खतम।
अलिकति चुलीभर पानी।
ओके।
चुलीभर पानी मात्रै ल, हल्का छर्नु मात्रै पर्छ है। अलिकति छर्नु मात्रै पर्छ। ए बा
बा, त्यसलाई दिएर क्रेडिट मसला यसको।
अघिको भिडियो मैले अघि
तर आइडिया मैले दिएको, मैले लिएर आएको सामान।
त्यो सुँगुर खानेहरूले त लान्छ, किन खानु अन्त?
मैले खाएँ।
हामी सुँगुर खाँदैन नि त।
के भएको? मलाई खाएकै थिएन।
हामी सुँगुर खाँदैन।
यहाँनिर यसो बार्छ है।
अम्बो।
ओए, अन्त यो त
उब्रेको भएको छैन, कत्रो हुन्छ। अनि बाँडिदिनु माथि दुईजनालाई, यता केटाको केटीहरूलाई।
भाक्सा कति गइसक्यो माथि?
भर्खर यो हो।
हँ? कति दामी भएछ?
आम्मामा। सुपर।
हँ?
सुपर भएछ। यो चाहिँ झन् दामी भएको यो।
कुन त अब?
खाना एक पल्ट त। खाना एक पल्ट। धोइदिउँ।
सुरु भयो, सुरु नि।
आम्मामामा। यो भयो होला पर्छ।
कुन चाहिँ? बिचको? पल्टो त।
यो
दामी हो नि, दामी हो नि।
एकछिन राखिदिउँ ल अब एक दुई मिनट।
यसलाई एकैपल्ट त्यसरी नै, यसरी नै रातो बनाउनु।
पल्टा, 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 पल्टा।
पर्दैन, भएको छैन।
सक्यो होला, होला, खान्छ।
सक्यो नि। होइन, यत्रो आउँछ।
यही लास्ट है?
यही हो नि लास्ट। यस्तो खाने थिएन नि त अघि बिहानसम्म। भरे साथीहरू सब
डमुला कि
ए अँ है, अलिकति छुट्याएर राखिदिनु।
देखि, मसला हाल्दिनँ, हाल्दैन नि, त्यत्तिकै हाल्न आँटेको थियो यसले अघि।
कसरी?
मसला नहालिकन रोस्ट गर्न आँटेको थियो।
म त ए त्यतिकै ल्याएर
अँ, नुन र उयो हालेर।
तर होइन, त्यस्तो दुःख गरेर आउनु सक्छ। मन पराइदियो नि त। त्यही भएर कुकलाई। त्यति हो, फाक्सा। अघि अहिले पाइथ्यो, अहिले निकालेको। हालिदिएँ, डल्लै हालिदिएको मैले। फाक्सा त झन् ढिलो पाक्छ भन्छ होइन हौ।
म त त्यही त भनेको, कति निकाल्दै अघि मजाले हुन्थ्यो।
रन भएको बेलामा है। त्यो पाक्यो होला। त्यसलाई सानो सानो पिस बनाइदिनु निकालेर।
पर्छ यो चाहिँ।
कहाँ खान्छ? भोक लागेन आङी?
भात खाइसक्यो अहिले। खायो।
खायो?
खायो भात। ए, भन्यो, हामी त अब बिस्तारै खानुपर्छ।
भौजीले खायो? ए, ल, ल। बला?
बलाले भित्र पसी खाँदैछ अब।
खाना खाँदैछ?
खाएको छैन, भर्खर पसेको, भिडियो गर्नु मात्रै सकेको।
मेरो त बिपी छ कि, ब्लड प्रेसर।
ए, साह्रो नदस है मेरो।
आएछ त है माल। यो दामी भएछ नि।
दामी भएछ। खाँदैन मैले।
अँ, यो दामी भएको छ। यो त फेरि दाँतमा पनि लाग्दैन नि त।
अँ।
खप खप।
दामी, दामी। फेरि हेर यो।
ए, फेरि अब यसको मात्रै, यसको त होइन, भोलि डिमान्ड त अब आउनु पर्यो त फेरि।
हेर्न।
दामी? हँ?
डिमान्ड अब भोलि त आउनु पर्यो।
अँ। त्यसको लागि त आजै उयो गर्नुपर्दछ नि, मेरिनेट गर्नुपर्दछ नि त अन्त। बिचरा अघि लिएर अघि नै त गरेको, एकछिन गरेको।
के मेरिनेट?
अन्त अदुवा, लसुन के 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 बनाएर बेलुकै फिटिराख्दैन, अन्डा।
भित्र राख्नु
यो त भर्खर गरेको।
यो त अघि अघि लिएर अघि त गरेको।
ओकार मेरे मन कोर, तेरी सारा अभिसारा।
दामी गीत गाउँछ यसले।
ओकार मेरे मन कोर।
दामी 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 छ।
लग न लग न।
ल ल म
ओकार मेरे मन कोर अबिसारा अबिसारा।
आमामा, यस्तो गीत त कसैले सुनेको छैन होला है।
ओकार मेरे मन कोर अबिसारा अबिसारा।
त्यहाँदेखि उता चाहिँ छँदै छैन गीत।
मितुङको छ, मितुङको हो होइन
अबिसारा पसिना पसिना भयो भर्खर यो के अरे
होइन, म खाना होइन, एउटा डान्स सबै दिदी बहिनी देखेपछि म डान्स होइन भाइ, त्यसरी है होइन, मजाको डान्स होइन भाइ, है डान्स भेनाले देख्यो
दुई दुईवटा तिन दुईवटा मासु पोलिदिएको हो। आमामा पसिना पसिना भयो। यो आदिले भित्र खाना खाँदैछ र कसै तल पोलेर खाँदैछ, कसै यहाँ ड्रिङ्क है खाना खाँदैछ।
अहिले डान्स गरेर भेना भेना
भित्र प्याक छ रुम, त्यसले गर्दा भित्र पस्ने जग्गै छैन क्या, पस्ने चान्स छैन भित्र चाहिँ राम्रो।
भेना भेना
मेरो चप्ली त अन्जुले पो लगाएर गयो कि हो।
भात ल्याउँछु।
बिर्जीले खाएन पोलेको? हाँ, भेनाले त खाँदैन है।
कति लगाइसकेन दाइ?
जे जको सेकुवा चाहिँ दामी
प्लेट हो हाम्रो छैन अरू प्लेट पनि छैन त।
सबै बाहिर निकालेको छ हौ,
सबै बाहिर निकालेछ है।
त्यो स्न्याकहरू छ नि त। केटकेटीले खायो खाना?
किन अलिकति यति यति हौ यति किन
यसले हिजो पनि थपेन।
ऊ त बिसन्चो भयो त।
कहिले ज्वरो आयो?
लु हालेर खा।
सबै अहिले त खाली भइसक्यो त, आफ्नो आफ्नो जग्गा जग्गा पसेछ, खाना खाने खाना खाँदैछ। के हो? डिस्कस भएको कारण त उयो पो रहेछ त, कुखुरा माछा सुँगुर गोरु मिक्स भएर रहेछ।
उसले चाहिँ भन्छ कि मेरो भिडियो गरिहाल, उसले भन्छ मेरो नाना भेना भन्छ कि, तर होइन म आउँछु दिवालीमा टिका लाउनु यहाँ हो।
म नआउनु
तिमी आउँछौ न, तिमी आउँछौ?
यहाँ फेरि अर्को चाहिँ फेरि यहाँ उसलाई केही मतलब छैन यहाँ फेरि। त्यस्तै हो है, कडा खाएपछि सबै त्यही हो, बोल्ने पनि बोल्छ, नबोल्ने बोल्छ है।
म त कस्तो मलाई यहाँ पहिला
भाउजू हेर छोरो भाउजू, उसले जित्छ कि म जित्छु होइन, उसले जित्छ कि म जित्छु।
यहाँ
तिमी खानु मात्रै आउँछौ, हावा नगर।
ल ओके ओके भयो नि त, भयो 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 भयो। ए तिमीहरू के भएर?
तिमी खानु मात्रै आउँछौ।
ल हात मिलाउ त दुईजना।
छोटो हो यार भाइ,
तिमीले खास
ए मैले भने नि हो, मात्ने मान्छे एकछिन।
तिमी त आउनु पर्ने हो यहाँ टिका लाउनु।
मेरो बिहान मेरो बिहान बिहान चुट्छ, बिहान चुट्छ, म बिहान चुट्छ।
कसम होला, म बिहानै आउँछु नि यहाँ नानाको टिका लाउनु।
बिहानै हेर्नु नि, न्यु खोजेको खोजेको कसले खोज्छ? उसले खोज्छ।
म त बिहानै पाउँछु त हौ भगवान् टिका लाउनु।
ल वाह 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 वाह,
खाएर गइहाल।
म कसम होला नि,
पाइटीको लाउँछ अरे, तँले लाउँदैछ, उसले लाउँछ अरे,
हुन्छ बिचरा ऊ चाहिँ हो बिहानै।
बिहानै आउँछु म।
उसले लाउँछ अरे। त्यो म त मेरो चेली छैन, चेली छैन मेरो।
लु लु वाह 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 भयो।
तिमी आउनु पर्ने यहाँ बिहानै आउनु पर्दैन, बुझ्यौ?
फिनिस।
कान्छ ए कान्छ त्यो खाएर जाइहाल।
बिचरा उहाँ बिहानै नभ्याइ नभ्याइ आउँछ नि।
म बिहानै आउँछु यो नाताको मतलब,
हो आउँछ आउँछ।
बुझ्यौ?
माइती हो, तँ पनि माइती हो, चुप लाएर बस्नु त।
पहिला आउँछ नि त है।
बिचरा बिहानै होइन, भ्याइ नभए आउँछ आउनु चाहिँ बिचरा।
भेना मेरो भुल भएको छ, मेरो भुल भएको छ।
होइन काजु के भयो?
कस्तो भयो त्यो के रम खानु छैन, रक्सी खानु छैन यार, प्याट केही छैन।
के भएको फेरि?
बिचरा मन दुख्छ नि त अन्त।
तर
ल होइन भयो त
के खानै पर्छ भन्ने पनि छैन नि त यार, होइन?
बिचरा। होइन त्यसले कोही छैन, त्यसले गर्दा बिचरा माया लाग्छ, मन दुख्छ नि
बिचरा बिहान म आउँछु, बिहानै आउँछु नि।
आउँछ उसलाई हामीलाई आएको छ नि, उसलाई हिजो
माइती हो कि तँ पनि माइती हो।
बिचरा। यो
तिमी आउँछौ? तिमी आउँछौ? ट्याक्क आउँदैन तिमी।
दुईजना रुँदा
बिचरा मन दुख्छ नि त अन्त।
तेरो बेकुफहरू त तिमीहरूले बेकुफहरू, बेकुफहरू।
मन दुख्छ,
कोही साथी कस्तो भन लु,
मन दुखाउने कुरा चाहिँ नगर है तँ। ए बिचरा मन दुख्छ नि बिचरा।
तपाईँ आउनु भएको छ भेना, मेरो भेना हो।
म त आउँछु, मलाई बोलाउँछ पनि हो।
खासमा चाहिँ उसको कोही छैन भनेर त्यसले भनेको क्या खास चाहिँ बिचरा।
कस्तो भन लु, म 3 साल 4 साल लगाइसक्यो टिका मैले नानाकोमा।
लाउँछ, मलाई बोलाएको छैन नि त, थाहै छैन नि त।
ए यसलाई थाहै छैन त्यो
थाहा छ तिमीलाई?
दुधे रुँदा चाहिँ आँसु कसले पुस्ने?
केही छैन तिमीलाई, के छ?
आँसु कसले पुस्ने? दुईजनाको आँसु।
बस हौ यार,
म रुन्छु, तिमी रुन्छौ, आँसु कसले पुस्ने?
बिचरा।
तिमीलाई के छ त?
मन दुखाउनु
अहिले म रुन्छु, आँसु कसले पुस्ने?
तिमीलाई के छ?
त्यस्तै त तिमी र म।
हुन्छ, म किन रुन्छु भन त? मन एउटा खिन्न हुन्छ क्या हौ, घरमा परिवार छैन, के
बिचरा हो
हो त, छैन
छैन। तिमी त बिन्दास मान्छे हो, बुझ्यौ?
होइन। भेना पनि राम्रो मान्छे, अब श्याम भेना छ। म
खासै मातेर रुयो भन्छ कि होइन, त्यो होइन,
तर बिचरा होइन हो।
मेरो भेना दिदी, मेरो भेना दिदीकोमा आएको भेना तपाईँको उप त कसको हुँदैछ?
होइन। तिमी बेकारको मान्छे हो,
तपाईँको हुँदैछ है ज्यादा,
तिमी बेकारको मान्छे हो।
फर्काउनु त्यो कुरा नगर न अब, छोड्न न त्यो छोड्दैन अब।
तपाईँको हुँदैछ है ज्यादा, तपाईँको ज्यादा हुन्छ है। म भेनाकोमा आएको दिदी।
म त एकदम फ्रिडम मान्छे, सबलाई माया गर्ने, सबलाई उयो गर्ने हो कि। तिमीसँग मेरो दुश्मनी छैन। यहाँ हाम्रो जति पनि छ हाम्रो श्याम जो यो प्रदीप, कसैसँग मेरो दुश्मनी छैन। सबै आफ्नो मान्छे हो, बुझ्यौ?
बिचरा ऊ बिहान भ्याइ नभ्याइ आइपुग्छ।
तिमीहरू आफ्नो मान्छे हो, तिमीहरू खोइ के गर्छौ? बेकारको, खुन भएको खुट्टाको खुन भएको आफ्नो मान्छे त छिटो आउनु पर्छ कतिवटा कुरामा, बुझ्यौ? आउँछौ कहिले?
अझै सकेको छैन।
म आउँछु, म
अब लास्ट त्यता रमेश।
होला छ,
डेडबडीमा एक रात 2 रात बस्छु।
ल लान्छ लान्छ लान्छ, ए फाक्छ होला यो।
अहिले
आसेङ तपाईँको खोइ
ठुलो गुरुङ होला भेना,
आमामा दामी आएको
साँच्चो होला।
अरू पनि छ नि त भुजा।
सबैलाई माया गर्ने मान्छे हो कि
ठुलो गुरुङ होला भेना। तिमी माया लाग्छु मैले
कसलाई लटपट
जति पुग्छ त्यति।
कसलाई? ए तिमी खाँदैनौ? हुन्छ चाख्दा के हुन्छ?
भेना, तपाईँ हामी एउटै हो खाने।
पहिल्यैदेखि नआएको
अरे खाने मान्छे भएर मात्रै हुँदैन भाइ, इष्टमित्र पनि राख्नुपर्छ।
ज्वाइँलाई उयो आदर्शहरूले बिहानदेखि छुट्याइदिएको अलग्गै बिचरा। यो उयो अघि झन्डै सकेको अन्त आम आरालुस भएको नि।
ए त्यो
भेना
ए हो, कता कता कुन चाहिँ बाटो आयो? पोखरेबुङ भएरै?
होइन हौ,
त्यो पोखरेबुङको बजारको माटो सोर्यो सोर्यो है।
म एक्लै बस्छु कि मलाई कति पिर लाग्छ मलाई मात्रै थाहा छ।
सक्यो तलको? प्रति सक्यो?
न्याङ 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 भयो, छ्या झिझेको लाग्छ, न्याङ न्याङ साह्रो झिझेको लाग्छ है। भन्नु त म त सक्दिनँ। अघिसम्म ठिकै, अघिसम्म ठिकै थियो।
यो कान्छा आएपछि त्यस्तै हो। लु छिटो खाए, आज मेला जानुपर्छ आज पनि। जान्छ? को को जाने? हात उठाऊ ल। ए जसले पहिला हात उठाउँछ त्यसलाई ल नि। ल को को जान्छ? लु, यो जाँदैन, यो हात उठाएन यो जाँदैन। छोटे जान्छ जाँदैन?
सब लिएर आइज ल। यो पेनको डब्बा सबै सब यहीँ।
कहाँ?
कहाँ खेल्ने? तल खेल्ने?
यहाँ पनि हुन्छ त, यहीँ खेल, यहीँ खेल, यहीँ।
यहाँ पनि दामी। त्यही त भनेको त। ल।
लु खानाको बादमा टम्बोला छ फेरि हाम्रो यो सधैँको रुटिन। केटकेटीले खाना खाइसक्यो, अब आङ्गी पार्टी होला। खाना खाएको छैन है?
उयसमा हालिराखिदिएको छु। त्यो उयसमा ब्ल्याङ्केट
हामीले चाहिँ
यो केटकेटीले खाइसकेपछि चाहिँ अब हाम्रो केटा पार्टी अनि आङ्गी पार्टी खाना खाने र त्यही हो सधैँको जस्तै टम्बोला खेल्नुपर्छ। खाना खाइसकेपछि टम्बोला यहीँ अरे, यहाँ फेरि बिन्दास हाम्रो अन्तरिक खाना खायो, खाना खायो। यता नेटवर्क अलगै हो फेरि, यो उताको अलगै हो त्यो।
BSNL हो पुरानो।
आङ्गी पार्टीले भर्खर खाँदो रहेछ। अब केटाहरूको पालो, केटकेटीले पनि खाइहाल्यो है, आसेङ पार्टीले खाइहाल्यो। अब भनेपछि बाहिर ज्वाइँ रमेशले चाहिँ हुन्छ हौ।
दियो पानी। ल हौ।
ए खाइहालेछ त अन्त।
खोइ अन्त
अब सबले खानुपर्ने।
अब सबले झिझो गर्छ हो, हामी चाहिँ राम्रो मान्छे
कान्छाले ज्याज्याङ
होइन हौ, हाम्रो कान्छा त हामी चाहिँ झिझो हुन्छ हौ।
हो, नानाको पनि घरमा आइरहेको छु होइन। अब को हो, कसले के बोलेको के थाहा छैन भगवान्। खोइ त हामी त एकदम खुल्ला मान्छे, खुल्ला दिलको मान्छे हो।
अरूले के भन्यो र कान्छासँग परेको होइन।
तर कान्छा आएर फेरि हिजो
अन्त
त्यो त तिमीलाई थाहै छ, त्यो पहिल्यैदेखि त्यस्तै नै हो।
हो। त्यही त होइन, बिचरा हुन त राम्रो छ मान्छे, बिचरा अब खाना पनि खाएको छैन होला कान्छाले। अब गएर फेरि जिस्काउँछु अन्त
ल खाँदै गर्नु, ल
खान्छु कि हो, भात सात खान्छु, गएर साह्रै जिस्काउँछु।
ल खाँदै गर।
ओके।
सधैँ त यो आमाको छेउमा, सधैँ त यहाँनिर हाम्रो आमा पनि हुन्थ्यो है।
चप्पल कहाँ छोडेर त्यही हो नि है। अब हुन्छ नि, अब खोइ के गर्नु,
यहाँनिर आमाको यहाँ आङ्गीको छेउमा सधैँ चाहिँ अब बिचरा आमा पनि हुन्थ्यो। योपालि त बिचरा आङ्गी मात्रै छ, छोडेर गयो।
छैन राखिदिनु नि एउटा खिचेर।
खलै लाग्छ नि है।
लाग्छ नि, अब के गर्नु, खोइ खलै लगेर अब आउने भएको।
त्यही त, म चाहिँ हाम्रो आमाको चाहिँ भाउजू सधैँ दुईजना बसेर यहीँ अब यसरी नै है, जहाँ पनि जान्छ खाना खानु जाँदाखेरि दुईजना बसेर सँगै बसेर
ऊको गएको ठाउँ म पनि जान्थेँ, म गएको ठाउँ ऊ पनि जान्थ्यो।
सँगै सँगसँगै जहाँ जाँदा पनि दुईजना सँगै हुन्छ। तर बिचरा नन्द भाउजू तर अहिले अब गएर बिचरा
नन्द भाउजूसँग आज छैन, छोडेर गयो। भाउजूलाई छोडाएको अन्त
भाउजूलाई बिचरा एक्लै बनाइरहेको छ। तर अब जे जति छ मनमै छ, के गर्नु त है,
रुएर भएन।
रोएर पनि भएन, दुःख लाग्छ नि भाउजू। तर र अब खाना खानु जाने, आङ्गीले खाना खाइसकेको छ, अब हामी खाना खाने।
जाऊ जाऊ खाऊ तिमी।
भाउजूहरूले पनि खायो
खायो। त्यो कोठामा पस्नु पनि मन लाग्दैन म त तल
कहाँ? अँ नि, म पनि हतपत पस्दिनँ त।
बेला भएर बस्नै पऱ्यो नि त।
कहिले पस्दिनँ, त्यस्तै पर्दा पसिन्छ कि नत्र त म त्यो भान्सामा मात्रै हतपत पस्दिनँ। त्यो भित्र त्यो मुनि
त्यो कोठामा त्यो पलङ देखेपछि क्या त उसलाई याद आउँछ कि फेरि उसको फोटो पनि राखेको त्यहाँ माथि।
रडी लाग्छ नि हो त। है छ त्यस्तै लाग्दैन, त्यही दुःख लाग्छ नि। ल त आङ्गी, म खाना खानु गएँ ल।
ल खानु खाऊ तिमी।